ए पल्लोपट्टि पनि दुवैतर्फ, ए दुईतिरबाट हेर्दा देखिने गरी हो।
दुवैतर्फ देखिने गरी अहिले।
89, ओहो ल हेर्नुहोस् त, 90मा एक कम, एक वर्ष कम। ल हेर्नुहोस्, यो 89 वर्षमा पनि घुम्न मन लाग्यो। अनि हजुर
92 सालले हो।
आमा र बाबाले चाहिँ एक दिन यसो सल्लाह गरे, अब यो मर्छ कुन दिन है। अनि मेरो फुपू पल्टनबाट आउनु भएको थियो क्याम्पमा है, पुतली लाइनमा बस्नुहुन्थ्यो। अनि उहाँलाई भन्नुभयो होला नि त, मेरो बाबुको बहिनी है।
हजुर
अन्त यहाँ पठाइदेऊ त्यसलाई भनेर चाहिँ। अनि किनभने पढ्नु बित्तिकै म मिसनमा गएँ।
हजुर
मिसनमा त त्यो नि लगाम लगाएको घोडा जस्तै होइन।
हो हो हो
अनि त्यसपछि म बाहिर बाहिर मिसनमा बसेँ, ब्रिटिस मिलिट्री हस्पिटलमा बसेँ, बाहिर बाहिरै भएँ होइन। यति मैले अब अलिकति त केही सिकेर त आएको थिएँ नि होइन।
हो नि हो नि हो नि
उनीहरूले त्यहाँ गरेको भए त म केही त सिकाउँथेँ नि होइन।
हो हो हो
त्यो हो। अनि यहाँ चाहिँ एजुकेसनको भ्यालु छैन, गर्दैन क्या।
छैन हो
बेसी मान्छेहरू ग्रिडी भयो है, आफन्त नातावाद कृपावादतिर लाग्यो है।
हो धनसुनको भरमा। दर्शक महानुभावहरू, अहिले म श्रम संस्कृति पार्क क्षेत्रतर्फ जाँदैछु र यहाँ देखिरहेको छु यो मितेरी पुलमा एउटा बोर्ड राखिँदैछ, इन्टेक 21 13 14 15 16 17 वाला मितेरी, अब त्यहाँ पुल अथवा मितेरी ब्रिज लेखिन्छ पक्कै पनि, मितेरी पुल। यसरी यो भुपु सैनिकहरू इन्टेक 16 13 14 15 16 17 वालाहरू मामाहरूले, सैनिक मामाहरूले निर्माण गरिदिनु भएको यो मितेरी पुल अब चाँडै नै उद्घाटनको पर्खाइमा प्रतीक्षामा छौँ हामी। दोस्त महानुभावहरू, म अहिले ठ्याक्कै मितेरी पुलतर्फ आइपुगेको छु र यहाँ ओहो रोजन सर नमस्ते।
हेलो नमस्ते।
सर के भइराखेको छ यहाँ काम?
यो पुल बनाइदिनु हुने दाताहरूको उहाँहरूको नाम चाहिँ यहाँ टाँस्ने काम गरेको आज।
हजुर, ए इन्टेक 21 13 14 15 16 17 वाला।
हजुर, 17 1 2 3 4 5 पाँचजनाले चाहिँ यो बनाइदिनु भएको रहेछ।
ए
मेन दाताहरू चाहिँ पाँचवटा नाम, उहाँहरूको नम्बर, आर्मी नम्बर हो।
पाँचजना होइन, पाँचवटा, पाँचवटा। अब के भन्ने उहाँहरूको यो अब नम्बर, त्यति नम्बरवालाहरूले बनाइदिनु भएको।
त्यो दुईपट्टि नि उता पनि टाँस्दै थियो, यता पनि दुवैतर्फ
ए पल्लोपट्टि पनि दुवैतर्फ, ए दुईतिरबाट हेर्दा देखिने गरी हो हो।
देखिने गरी अहिले सुनको नाम टाँस्दैको दातालाई
हजुर,
धन्यवाद दिँदै। परबाट पो कस्तो देखियो? देखियो देखिएन।
होइन परबाट देखियो, अलिक सानो सानो देखिने तर प्रष्टै देखिन्छ।
र गोल्डेनमा अलिक टाढोबाट चाहिँ नदेख्दो रहेछ, नजिकमा चाहिँ गोल्डेन देखिँदो रहेछ।
हजुर हो,
येलो गरेको थियो पहेँलो, पहेँलो चाहिँ निकै टाढाबाट देखेँ फेरि उहाँले गोल्डेन भन्नुभएको थियो कि त्यही भएर गोल्डेनै गऱ्यो।
हजुर।
अब भएन भने यसलाई के गर्नु मिल्छ, फेरि म पनि पर गएर हेरौँ भन्ने छु।
ए ए ए यो पर हेर्नै जानुहुन आँटो जान लाग्नुभयो।
काम सक्यो कि अनि फेरि भरे अलि ल्याएर क्लिप हाल्नेछु।
हजुर, ए ल हुन्छ सर, हस् हस् हस्।
त्यसपछि तपाईँ घुम्दै गर्नुहोस् है।
ल पक्कै पनि लक्ष्मणहरू, यो नजिकबाट त अझ क्लियर देखिने रहेछ यो मितेरी पुल, जसले बनाइदिनु भएको इन्टेक 21 13 14 15 16 17 वाला मितेरी पुल यी मामाहरूले, भुपु सैनिक मामाहरूले बनाइदिनु भएको र दाताहरूको नामावली पनि यहाँनिर चाहिँ यसरी शिलालेख रेडी अवस्थामा छ, मतलब अब फिनिसिङ हुन बाँकी छ। यहाँनिर जसले यो पुलको लागि, मितेरी पुल बनाउनको लागि सहयोग गर्नुभएको छ, आर्थिक सहयोग, ती सम्पूर्ण दाताहरूको नाम पनि तयारी अवस्थामा छ। मितेरी पुल यो माथिल्लोपट्टि, अघि म तल्लोपट्टिबाट देखाएको थिएँ, यो माथिल्लोपट्टिबाट हो। यसरी यहाँ तल पनि अझै काम उहाँहरूले गर्दै हुनुहुन्छ, सायद कलर लगाउने काम भइरहेको छ त्यहाँ।
खासै म।
ल हाम्रो यहाँ बाजे पनि घुमेर फर्किनु भएको। बाजे कस्तो लाग्यो त यो पार्कहरू?
हजुर, एकदम रमाइलो छ हजुर।
हजुर, कहाँबाट आउनुभएको?
धरानबाटै हो।
ए धरान 18बाट। अनि यस्तो यो अवस्थामा पनि घुम्न मन लाग्यो? ए बाबाले घुम्न मन गर्नुभयो। कति वर्ष पुग्नुभयो उहाँ?
89।
89। ओहो ल हेर्नुहोस् त, 90मा एक कम, एक वर्ष कम। ल हेर्नुहोस्, यो 89 वर्षमा पनि घुम्न मन लाग्यो। अनि हजुर, ल हेर्नुहोस्।
92 सालले हो।
89 वर्षको बाजे पनि घुम्न आउनुभएको रहेछ। दिदी नमस्ते, तपाईँसँग पनि थोरै कुरा गर्नु मन लाग्यो।
नमस्ते। ल,
हजुरको नाम पनि भनिदिनुहोस् न।
म पुष्प राई बान्तवा, सुकिता बुङछेङ बान्तवा हो।
पुष्पा राई बान्तावा। हजुर। ए धरान कतिमा बस्नुहुन्छ अहिले?
हजुर, म धरानी 11 दुर्गाकोट,
दुर्गा चोक। ए दुर्गा चोक के?
मेरो घर त्यहाँ।
तपाईँ युकेमा हुनुहुन्थ्यो?
हजुर, म युके अक्सफोर्डमा छु
हजुर, अहिले पनि उतै हुनुहुन्छ?
अहिले पनि उतै होइन, अब आउँदैछु, उतै थिएँ, अब आउँदै यता आउँदैछु, सर्दैछु, कम्प्लिटली सरिसकेको छुइनँ,
हजुर। ए भनेपछि अब यो युके छोडेर अब धरानै आउने, किन दिदी?
धरानै आउने। अब आफ्नै देशमा रमाइलो नि, अर्काको देशमा अब होइन कमाउनु जानु राम्रो है, राम्रो काम पायो भने।
हजुर।
तर अब जति कमायो र आफ्नो देशमा ल्याउनुपर्छ है। आफ्नो देश भनेको आफ्नै देश हो नि, चाहे झोपडी नै किन नहोस् है, आफ्नो घर आफ्नै।
हजुर। हो।
हजुर, त्यही भनेर म चाहिँ अब नेपालै मनपर्छ।
हजुर।
मान्छेहरू भन्छ होइन विदेश विदेश भन्छ, विदेश त गाह्रो छ नि त।
हजुर।
अनि डेभलप कन्ट्रीमा झन् दुःख छ होइन। मान्छेले भन्छ नि नेपालमा केही काम छैन उ छैन। हेर्नु त, हामी एक दिन काम नगरे पनि हामीलाई कसैले पानी खानु दिनुहोस् न भन्दा पनि दिन्छ है, खाजा दिनुहोस् न भोकै छु भन्दा पनि दिन्छ। तर विदेशमा त पानी खान्छु भन्दा पैसा ले है पाउँदैन होइन। को गयो, कुकुर हो कि बिरालो हो कि है। अझै युरोप कन्ट्रीमा त उनीहरूको आफ्नो भाषा इङ्ग्लिस जाने पनि आफ्नो भाषादेखि जहाँ बोल्दैन क्या उनीहरू, हामीलाई कति गाह्रो हुन्छ है।
ए
त्यही हो। अनि
मतलब अङ्ग्रेजी मिडियम त्यो ल्याङ्ग्वेज पनि बोल्दैन?
अह बोल्दैन। हजुर, अब जस्तै भनौँ न पोर्चुगलमा गयो होइन, पोर्चुगलमा इङ्ग्लिस उनीहरू पुरा इङ्ग्लिस चाहिँ उ गर्छ होइन, तर बोल्नु माग्दैन।
ए जान्दछ। ए
हामी मात्रै हो, नेपालीहरू मात्रै हो टुटे फुटेकै इङ्ग्लिस दुई करोड के शुद्ध होस् कि नहोस् इङ्ग्लिस बोल्नु कोसिस गर्छ होइन, बोली टोपल्छ होइन। तर जस्तै जर्मनी होइन, जर्मनी भयो, पोर्चुगल, स्पेन हुँदा उनीहरू इङ्ग्लिस मिडियममै पढ्छ, इङ्ग्लिस नै गर्छ, तर बोल्नु माग्दैन। उनीहरूको आफ्नै, उनीहरू त्यति प्राउड छ है।
ए आफ्नै भाषाप्रति होइन गर्व लाग्ने उनीहरूलाई।
हजुर हजुर, त्यसकारण म पनि आफ्नै भाषा सुधार्ने कोसिस गर्दैछु है।
ए हजुर हजुर।
कतिवटा त मेरो पनि गल्ती हुन्छ है, किनभने धेरै वर्ष विदेशमा बसेँ होइन। पहिला
ए कति वर्ष बस्नुभयो दिदी विदेश?
मेरो त टोटल त अहिले 38 वर्ष,
38 वर्ष।
हजुर, 24 वर्ष युके है, अनि 14 वर्ष सिङ्गापुर।
हजुर हजुर। ए
हजुर, म पहिला सिङ्गापुर पुलिस फोर्सकोमा मिडवाइफ पोस्टमा थिएँ है।
हजुर।
अनि त्यहाँबाट 2000मा रिटायर भएर म युके गएको। म चाहिँ सिभिलियन हो, आर्मीको होइन है।
ए हजुर।
पहिला बेमेसमा काम गरेँ।
के के गर्नुहुन्थ्यो हजुर?
हजुर, बेमेसमा 1984देखि 88सम्म काम गरेँ है बेमेसमा, जस
हजुर। त्यो भनेको चाहिँ के हो अलिकति क्लियर गर्नु।
ब्रिटिस मिलिट्री हस्पिटल, हजुर, पहिला त्यो क्याम्पमा।
हजुर। ए ए ए
हजुर, अनि त्यहाँबाट म चाहिँ सेलेक्ट भएर मलाई चाहिँ सिङ्गापुर पठाउनु भयो।
हजुर।
अनि सिङ्गापुरमा कार्यरत बसेँ है।
ए
Singapore Gorkha contingent, Singapore police force under त्यहाँ बसेँ।
हजुर। अब चाहिँ के रिटायर लाइफ भन्ने कि अथवा के भन्ने?
म रिटायर भएको, म चाहिँ 2017मा म नेपाल आउँदा चाहिँ म एक्सिडेन्ट भएँ है।
हजुर।
एक्सिडेन्ट भएर मेरो स्पाइनल कर्ड सबै रप्चर भयो है, झन् प्यारालाइस भएँ होइन। त्यसपछि क्याम्पमा आउँदाखेरि मलाई क्याम्पमा गर्नु सकेन, अनि म हाउस रिजर्भ गरेर मैले बिएनबीमा अपरेसन गरेँ है।
हजुर।
त्यसपछि म एक वर्ष त will चेयरमै बसेँ। अनि त्यसपछि मैले आफैले होइन, म अर्थोपेडिक नर्स हो, अनि मैले चाहिँ आफैले कोसिस गर्नुपर्छ भन्ने भएर मैले कोसिस गर्दा गर्दा अहिले म हिँड्नु सकेँ है।
हजुर।
अनि मैले complete,
ए will चेयरबाट यतिको हुनुभयो।
हजुर, अनि मैले आफै त्यसपछि मैले 1 घन्टा 2 घन्टा गर्दै मेरो काम बढाउँदै बढाउँदै मैले पेन्सन पकाउनु गरेँ।
हजुर।
म 60 वर्षको उमेरमा मैले एनएचएस पेन्सन पकाएँ है, अक्सफोर्ड युनिभर्सिटी हस्पिटलबाट।
हजुर हजुर।
त्यसपछि उहाँहरूले फेरि अब सिनियर नर्स है हामी त, अनि अझै काम गर्नुहोस् भन्दै थियो। म त अब गाह्रो है, त्यहाँको एकदम गाह्रो छ त्यो अर्थोपेडिकको हेभी।
हजुर।
अनि म चाहिँ अहिले च्यारिटी हस्पिटल एन्ड केयर के भन्छ केयर होम च्यारिटीले चलाएको उमा त्यहीँ मेरो घरको नजिकै छ, त्यहाँ पार्ट टाइम गर्छु।
हजुर।
किनभने फुल टाइम त अब हामीले के भन्छ बेसी एक्सेस कमायो भने 50% ट्याक्स तिर्नुपर्छ। के को लागि है 50% किन तिर्ने त?
युकेमा होइन, मतलब
हामीले कमाएको 50% त
तपाईँले जस्तो स्यालेरी लिनुहुन्छ, होइन, त्यसको 50% चाहिँ सरकारले बुझाउनु पर्यो ट्याक्स।
हजुर अब किनभने मेरो पेन्सन पनि आउँछ। अनि अब जति सरकारले हामीलाई तोकेको स्यालेरीभन्दा बेसी काम गरे नि हामीले के भन्छ एकदमै ट्याक्स बढाइ हुन्छ।
हजुर।
अब नर्मल ट्याक्स 25% होइन,
जस्तो स्यालेरीमा 25%?
नर्मल 25% होइन, प्लस ऊ एनआईहरू काट्छ होइन।
हजुर हजुर।
अब म त पार्ट टाइम हो, किनभने पेन्सन पनि आउँछ नि त।
ए हजुर।
अनि त्यो प्लस गऱ्यो भने चाहिँ हाम्रो चाहिँ बिआर भन्छ, त्यो चाहिँ एक्सेस 50% काटिदिन्छ।
ओहो, त्यही त।
अनि 50% के मतलब भएर है, काम गरेको नगरेको। अनि अब फेरि म त स्पाइनल फ्र्याक्चर पनि हो होइन, मैले पार्ट टाइम गर्छु। पार्ट टाइम भन्दा पनि 0 our contract भन्छ।
हजुर।
उहाँलाई चाहियो भने मलाई बोलाउनु हुन्छ है।
युरोप हुन त अरू बेला पनि कुराकानी हुन्छ होइन, यहाँ जस्तो 5 रुपियाँ 10 रुपियाँ करहरू लगाउँदाखेरि बढाउँदाखेरि ठुलो बहस हुन्छ यहाँ, जनतालाई करको भार बोकायो भन्ने।
हजुर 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 हजुर
यो अहिलेदेखि होइन, पहिलेदेखि नै छ होइन।
हजुर
र यसले चाहिँ के हुन्छ भने चुनावमा चाहिँ उम्मेदवार हार्ने या जित्ने सम्मको पनि त्यो राजनीतिक यहाँ चाहिँ खेलहरू हुन्छ क्या, यो 10 रुपियाँ 20 रुपियाँ भनौँ न, यो करको मुद्दाहरूले।
हजुर हजुर
अब युरोपतिरको तपाईँले अनुभव गर्नुभयो, त्यहाँ चाहिँ अब 50%सम्म पनि ट्याक्स लाग्छ।
हजुर। यस्तो मैले चाहिँ अब म पनि नेपाली नै हो, म नेपालमै पढेँ, नेपालमै काम गरेँ, तर मलाई त्यति साह्रो यो राजनीतितिर थाहा छैन है।
हजुर।
किनभने पढ्नु बित्तिकै म मिसनमा गएँ।
हजुर।
मिसनमा त त्यो नि लगाम लगाएको घोडा जस्तै होइन।
हो हो हो।
अनि त्यसपछि म बाहिर बाहिर मिसनमा बसेँ, ब्रिटिस मिलिट्री हस्पिटलमा बसेँ, बाहिर बाहिरै भएँ होइन। अनि हाम्रो यहाँ नेपालमा बस्ने जनताहरूले चाहिँ के सोच्नुपर्छ भने आफ्नो देश आफूलाई फेसिलिटी चाहिन्छ भने हामीले ट्याक्स पनि तिर्नुपर्छ क्या। अब गभर्मेन्टले कहाँबाट ल्याउने त? गभर्मेन्टको गोजीबाट त आउँदैन।
कि त ऋण लिनु पर्यो, फेरि देशलाई ऋणमा डुबाउनु पर्यो।
अब ऋण पनि अब कति तिर्नुपर्छ होइन, हामीले त इन्ट्रेस्ट त तिर्नु पऱ्यो नि अरूलाई है।
हो हो, त्यही त।
त्यसकारण अब ट्याक्स उ गर्नुपर्छ क्या। अब हेर्नुहोस् है, फर इक्जाम्पल तपाईँलाई मैले इक्जाम्पल मात्रै दिएको है।
हजुर
मेरो अब हाम्रो अहिले 37,000 38,000 है पर इयर होइन पाउन्ड।
हजुर
अनि के भन्छ त्यसमा हामीले अब मैले सपोज पाएँ अरे 3,000 होइन, 3,000मा त मैले त 400-500 त ट्याक्स दिनु पऱ्यो, अनि इन्सुरेन्स दिनु पऱ्यो।
हजुर।
इन्सुरेन्स चाहिँ के को लागि? इन्सुरेन्स 300 तिर्नुपर्छ कम्पलसरी है। के को लागि भने चाहिँ हामीलाई जुन चाहिँ मेडिकल फ्री दिन्छ नि, त्यो चाहिँ उनीहरूले फ्री दिएको होइन, हामीले त्यो इन्सुरेन्स पैसा त्यो हो क्या।
गभर्मेन्टले। हजुर।
अझै अहिले त के भइरहेछ भने उहाँ प्रिस्क्रिप्सनहरूको पैसा तिर्नुपर्छ होइन। अब सानो सानो औषधिहरू दिनु मान्दैन है, किनभने पैसा छैन भनेर होइन। हामीले पहिला पैसा तिरेको र पनि अब मैले मेडिकलको नै मैले हिसाब गर्दाखेरि, रफली हिसाब गर्दाखेरि झन्डै 50,000, मोर देन 50,000 पाउन्ड तिरिसकेको रहेछ। अब त्यो त हामीले त्यति त आउँदैन होइन, तर पनि अब हस्पिटल बस्यो भने के हो भने त हुन्छ सबै।
त्यो चाहिँ अहिलेसम्मको तपाईँले त्यति तिर्नुभएको कि वान?
जस्ट रफली मात्रै भनेको, रफली मात्रै भनेको।
ए रफली रफली, हजुर, हो त्यही त। तर विदेशतिर चाहिँ हजुर हजुर।
अन्त अब सरी है तपाईँ बोला नि, हामीलाई बेनिफिट दिन्छ हुन्छ भन्छ नि, हामीलाई त्यो ट्याक्सबाट दिएको हो क्या।
हो। अँ अँ
ट्याक्सबाट उनीहरूलाई फाइदा भएर कति पर्सेन्टले दिए हुन्छ त्यो दिएको हो क्या। वास्तवमा हामी चाहिँ भन्छौँ नेपालीहरू चाहिँ होइन हामीलाई गभर्मेन्टले, युके गभर्मेन्टले हेरिरहेछ होइन, युके हजुर
हजुर। अँ, जनताबाटै लिएर सर्भिस चाहिँ डेलिभरी गरिदियो।
डेलिभरी गरेको।
हो।
अनि मैले अब के भन्छ नेपाल गभर्मेन्ट, नेपाल जति पनि ऊ हुनुहुन्छ नि यो राजनीतिज्ञहरूलाई के भन्छु भने जनतालाई काम दिने, गराउने, त्यहाँबाट ट्याक्स लिने, इन्सुरेन्स लिने, अनि जनतालाई फेसिलिटी दिने, उनीहरूको हेल्थ पनि इम्प्रुभ हुन्छ होइन, उनीहरू काम पायो, ऊ गयो।
अँ, हो। हजुर। अँ अँ
अनि अहिले मैले अध्ययन गरेको हाम्रो आमाहरू हुनुहुन्छ नि, बुढा आमा बाबाहरू पेन्सनर, पहिला 1 वर्ष 2 वर्ष नेपालमै बसे पनि उनीहरूले बेनिफिट पाइरहेको थियो नि, अहिले दिँदैन।
हजुर।
किनभने ब्रिटिस गभर्मेन्टले यति चलाक छ कि उनीहरूले जति दिन्छ नि पैसा त्यो आफ्नै देशमा चलाओस् भनेर है, आफ्नै देशमा चलाओस्।
हो हो। अँ
अनि जति पनि हामी त क्वालिफाई पिपुलहरूलाई उ गर्छौँ नि, अब केही स्थानै दिँदैन नि, उहाँहरूले त अब क्वालिफाइड उहरूलाई त एकदम स्थान दिन्छ होइन, उनीहरूले अलिकति दिन्छ, उनीहरूले धेरै लिन्छ क्या।
अँ धेरै लिन्छ। हो।
अब सपोज हेर्नु न, म त 2001मा गएको, त्यति बेला नेपाली नर्सहरू त्यति गएको थिएन होइन, उनीहरूले हामीलाई कस्तो welcome गरेर लियो होइन।
हजुर।
अब हामीले हाम्रो कामबाट उनीहरूले कति फाइदा लिन्छ होइन, त्यो हो नि। हाम्रो चाहिँ अब हामी नै भनौँ न विदेशमा कमाएर यहाँ नेपालमा आउँदा नेपाललाई ट्याक्स दिनुपर्ने, नेपाललाई उ दिनुपर्ने।
अँ,
मैले भनेको नि नेपालमा आफ्नो कन्ट्रीमा हामीलाई छिर्ने त हामी त्यहाँ कमाएको त यहाँ इन्भेस्ट गर्छौँ नि भनेको क्या, होइन र?
हो, फाइदा भयो।
देशलाई फाइदा भयो नि। यो चाहिँ अब सबै सरकार चलाउनेहरूले बुझ्नुपर्ने हो।
अँ,
उहाँहरू चाहिँ अलिकति फरेन कन्ट्रीको त्यो के भन्छ भिसा फीमा अड्किन्छ क्या, अगाडि पछाडिको हेर्दैन क्या।
उम्, उम्,
यदि हामीलाई फ्री पस्नु दियो भने त हामी जति पनि कमाएर लिएर इन्भेस्ट गर्छौँ, इन्भेस्ट गर्नु नै है, अरूले नोकरी पाउँछ, अरूले पाउँछ, त्यसको प्रफिटहरू गभर्मेन्टलाई पनि जान्छ होइन, आफ्नो देश डेभलप हुन्छ, परिवार माथि हुनु नै होइन।
उम्, हो, हो, हुन्छ। अँ, यहाँको इकोनोमी सिस्टम अलिकति राम्रो हुन्छ, चलायमान हुन्छ भनौँ न होइन, योगदान पुग्छ नि।
हजुर हो नि, हजुर त्यो हो, त्यो भन्छु है म चाहिँ।
ए एकदमै हो, पक्कै पनि। त्यही त अब मैले यो प्रसङ्ग चाहिँ
हजुर
ट्याक्स लिने, तर तपाईँले भने जस्तै उताले चाहिँ फेरि गभर्मेन्टले राम्रो सर्भिस डेलिभरी फेसिलिटी पनि दिन्छ।
हजुर फेसिलिटी दिनु, हजुर हजुर
नेपालमा चाहिँ सरकारले त्यो दिँदैन गर्दैन भन्ने त्यो अविश्वास भएर पनि होला जनताले हामीसँग उठाउने मात्रै।
हजुर
अब झट्ट हेर्दाखेरि वास्तवमा हस्पिटलमा छ नि, अब यहाँ बिपीमै छ होइन, बिमाको सिस्टम छ, तर सर्भिसको कुरा गर्ने हो भने अब लथालिङ्ग नै छ एक किसिमले भनौँ न होइन।
हजुर हजुर हजुर
त्यो कारणले पनि होला क्या, अलिकति अविश्वास भएर सरकारले राम्रो दिँदैन ट्याक्स मात्रै उठाउँछ भन्ने भएर पनि होला, सिस्टममा मुलुक नचलेर पनि होला।
हामी हजुर हजुर यस्तो हो, यस्तो हो यो सिस्टम अब हस्पिटलमा मात्रै होइन, जति पनि ठाउँहरूमा सिस्टम लागू गर्नु पऱ्यो नि होइन।
अँ, हो हो,
अब यहाँ मैले चाहिँ के देख्छु भने पहिला अब म सिङ्गापुरबाट आएर पछि म नेपालमै पढ्छु बेसी गरेर म चाहिँ फेरि यहीँ सेवा गर्छु भन्ने हेतुले आएको थिएँ। म काम माग्नु गएँ, मलाई के भन्यो भने तपाईँ म त 5,000 मात्रै स्यालेरी दिन्छु भने है मलाई।
अँ,
मैले सिधै भने 5,000को त मेरो बेलुका मासुै पाक्छ है भनेको नि।
हजुर,
अनि त्यहाँदेखि मैले फेरि बाहिर ताक्नु पऱ्यो है।
अँ, हो
यति मैले अब अलिकति त केही सिकेर त आएको थिएँ नि होइन।
हो नि, हो नि, हो नि,
उनीहरूले त्यहाँ गरेको भए त म केही त सिकाउँथेँ नि होइन, त्यो हो।
हो हो हो,
अनि यहाँ चाहिँ एजुकेसनको भ्यालु छैन, गर्दैन क्या।
छैन, हो,
बेसी मान्छेहरू ग्रिडी भयो है, आफन्त नातावाद कृपावादतिर लाग्यो है, त्यो चाहिँ हुनु हुँदैन।
हो, भनसुनको भरमा। अँ, क्वालिफाइड मान्छे छ छैन छैन, आफ्नो मान्छे नातावाद गर्यो होइन।
हजुर हजुर नातावाद कृपावादतिर लागेको छ क्या है, त्यो भन्छु, त्यो हुनु हुँदैन।
अँ, एकदमै हुनु हुँदैन एकदमै जहीँ पनि।
त्यो
अनि क्वालिफाइड मान्छेहरू फ्रस्ट्रेसन हुन्छ, अनि विदेश जानुपर्ने बाध्यता हुन्छ होइन, एकदमै।
हजुर हो नि, बाध्यता हुन्छ। अनि फेरि हामी के पनि छौँ भने हामी नेपाली, म आफैलाई भन्छु, हामी अलिकति के भन्छ नि नेगेटिभ थिङ्किङ गर्छ कि आफ्नो देशमा ला भारी बोक्नु हुँदैन।
उम्, उम्, अँ,
अरे मैले पहिला म आएर मेरो घरको त्यो बारमा पेन्टिङ गरेको, मान्छेले के भन्छ, ए यति पैसा कमाएर पनि आफै गरेको कति लोभी भन्छ होइन।
अँ, हजुर, है,
आफ्नो सक्ने काम त आफैले गर्नुपर्छ नि होइन।
गर्नु पर्यो त्यही त।
अनि आइमे मान्छेले पनि यस्तो गरेको भन्छ, आइमे मान्छे र लोग्ने मान्छेमा के फरक छ है?
अँ, अँ,
यति हो, आइमे मान्छेले है फर्टिलाइज भएर नानी है डेभलप गर्छ, तर संसारमा त होइन जस्तो काम पनि गर्न सक्छ भने त्यो सानसानो काम के गर्नु होइन।
अँ, बच्चा जन्माउनु बाहेक हो, जस्तो काम पनि गर्न सक्छन्। हो,
अनि
हाम्रो चेतना, त्यसले चाहिँ हाम्रो चेतना स्तरलाई झल्काउँछ, देखाउँछ है, हामी अझै पनि कुन युगमै छौँ भन्ने होइन कि दिदी।
हजुर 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 हो नि,
अनि अब प्रसङ्ग तपाईँसँग कुनै दिन अझ मजाले भराकुसारी गरौँ र तपाईँको यो मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो क्या यो कथा, जीवन कथाको होइन।
हजुर सरी
अब अहिले तपाईँ यहाँ पार्कमा हुनुहुन्छ, म अस्ति नै यहाँ देखेँ एउटा म फलैसा बनाउँछु पनि भन्दै हुनुहुन्थ्यो, श्रमदान अर्डर गर्नुभएको छ ए स्मृतिमा होइन?
हजुर मैले अर्डर गरिरहेको छु। मेरो त्यो चाहिँ मेरो फुपा फुपूको लागि, किनभने म मेरो फुपा फुपूले मलाई पढाउनु भयो।
ए हजुर,
म त अब माथि भेगको है, पाँच थरको कुनामा, उहिलेको जमानामा त्यहाँ त हामीले कहिले जुत्ता पनि देखिनौँ है, स्कुल पनि देखिनौँ।
अँ, हजुर,
अनि म त खै सानोदेखि बदमास, अनि मेरो आमाको छोराछोरी थुप्रै, मेरो बाउ चाहिँ कृषक हो होइन।
उहुँ, हजुर हजुर,
अब हलो पाखा बारी खनेर हामीलाई खोले फाँडो खुवाएर हुर्काएको होइन।
अँ अँ
अब मेरो आमाले चाहिँ मलाई यति याद छ, मेरो आमाले त्यो धागो काटेर त्यो रङ्गाएर आफैले दौरा सिलाएर लगाइदिनु हुन्थ्यो क्या।
अँ, ए
अनि हामी चाहिँ यस्तो बदमास कि है, सिगान यहाँ यहाँ पुछेर है रातो रातो, अनि अगाडि सुलसुले खेलेर अगाडि छैन है नानीहरू, त्यस्तो दुलिन्थ्यो, मलाई याद छ।
अँ अँ, हजुर, अँ अँ अँ, एउटा ग्रामीण जीवन त्यतिखेर त्यस्तै थियो होइन?
त्यस्तो थियो।
हो,
अनि म चाहिँ त्यति बेला पनि कोनि किन हो मलाई पढ्छु पढ्छु भन्थेँ क्या, पढ्छु भनेर त कोइलाले घरको भित्ता कोर्थेँ क्या।
ए अँ, ए
अनि आमाले चाहिँ भाटै भाटाले दिनुहुन्थ्यो है, कोर्यो।
ओहो, भित्तामा कोर्यो भनेर। अँ,
अनि छोरी मान्छे पढ्नु हुँदैन बोक्सी हुन्छ भन्नुहुन्थ्यो क्या। अहिले पनि मलाई त्यो छाप चाहिँ छ है।
ओहो, हजुर,
अनि एक दिन त मैले रिसले क्या भित्ताभरि कोरिदिए कि आमाले यस्तो लखेट्यो कि यस्तो लखेट्यो, कति काला दुगुरै दुगुरै है।
उहुँ, हजुर। अँ अँ
त्यहाँदेखि पछि आमाले लिएर आउनुभयो कि नानी पढ्नु हुँदैन है, पढ्यो भने त बोक्सी पो हुन्छ त भनेर। एउटा बोजू बुढी बोजू खुट्टा खल्टङ खल्टङ गर्नुहुन्थ्यो क्या, अन्त ऊ त्यस्तो बोक्सी हुन्छ भनेर देखाउनुहुन्थ्यो क्या।
अँ।
अनि मलाई त्यो इम्प्रेसन है, म चाहिँ कसरी चाहिँ हुँदो रहेछ भनेर मैले चाहिँ त्यहाँबाट मलाई एकदम झन् जागरुक के पढ्नु।
पढ्नुपर्छ भन्ने चाहिँ सानैदेखि तपाईँमा थियो।
अनि अब त्यहाँ त पढाउने सम्भवै थिएन।
अँ।
अनि म चाहिँ एकदम बदमास है, रुखको हाँगा यस्तोहरू त बाँदरलाई पनि जिताउँथेँ।
ए, रुखहरू चढ्न।
अनि मेरो बाबाले चाहिँ के नि, आमा र बाबाले चाहिँ एक दिन यसो सल्लाह गरे, अब यो मर्छ कुन दिन है।
अँ।
अनि मेरो फुपू पल्टनबाट आउनु भएको थियो क्याम्पमा है, पुतली लाइनमा बस्नुहुन्थ्यो। अनि उहाँलाई भन्नुभयो होला नि त मेरो बाबुको बहिनी है, अन्त यहाँ पठाइदेऊ त्यसलाई भनेर चाहिँ।
हजुर।
अनि त्यहाँ 13 दिनमा है मलाई ढाकामा बोक्दै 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 ल्याउनु भएको। अनि यहाँ एकजना बडा बाउ थियो है, उहाँको दोकान थियो यहाँ चिया दोकान।
हजुर।
अनि त्यहाँ बसेर
कति सालको कुरा होला यो?
कति साल
तपाईँ कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर
म यस्तै, मलाई पनि थाहा छैन, म बोकेर ढाकामा बोकेर लिएको भनेपछि सानै।
अनि सानै हुनुहुन्थ्यो तपाईँ?
अनि त्यसपछि त्यहाँ आएर त भरे 13 दिनमा आउँदा त जुम्राई जुम्रा क्या।
ओहो।
अनि उहाँहरू चाहिँ मेरो फुपाजुहरू पढ्नुहुन्थ्यो, भर्खर खस्नुभयो। उहाँ बोक्ने मान्छे चाहिँ, बोक्ने दाइ चाहिँ अलिक बुढो बुढो हुनुभएको छ। उहाँको श्रीमतीलाई अस्ति मैले 10,000 है डोनेसन गरेँ है। अहिले अस्तिको दिन कि कहिले खस्नु भएर कि।
हजुर हजुर हजुर। ए
अनि यहाँ भात पकाएर खाएको, यहीँ सुतेको है।
हजुर, ए त्यो याद आयो है तपाईँलाई यहाँ आउँदा?
हजुर याद आयो। अनि पछि मेरो फुपूले चाहिँ त्यहाँ चाहिँ गाउँको स्कुल सानसानो त्यहाँ घरमा एकजना काका पर्नेले पढाउनुहुन्थ्यो, अनि त्यहीँ पढ्थेँ।
ओहो।
अनि त्यहाँ पढ्नु थालेपछि मैले एकदम प्रोग्रेस गरेँ क्या। एक वर्षपछि मैले 10 नम्बर स्कुलमा 3 क्लासमा जोइन गरिदिनु भयो।
हजुर।
अनि त्यहाँ पनि राम्रो गरेँ। म त सुरु लगातार पढ्दै गएको भए त म त कहिले एसएलसी दिन्थेँ होला। म त जम्प गर्दै पढ्नु थालेको 7 वर्षमा एसएलसी दिएको।
ए, ट्यालेन्ट हुनुहुन्थ्यो तपाईँ भनेपछि सानैदेखि।
अनि मलाई खै एकदम एकदम पढ्ने इच्छा है।
पढ्ने चाहना क्या त्यो होइन एकदमै। अह।
म धेरै पढ्दिनँ थिएँ, 1 घन्टा। अहिले म 1 घन्टा पढ्छु, म है ध्यान दिएर पढ्छु है।
ओहो। अह। अह। हो।
अनि त्यस्तै थियो। मैले मेरो आमालाई 18 वर्ष बाद भेटेको। अनि मलाई आमा भन्नु नै आउँदैन थियो, मैले चाहिँ फुपू फुपू मात्रै भन्थेँ है।
हजुर। ए। अँ अँ।
अनि अब पछि हजुर मेरो फुपू फुपाले पढाउनु भयो।
किन यता बसेर फुपू भन्ने नै साइनो भयो, बोलीचाली भयो। हजुर।
अनि उहाँको मेरो ग्रेचुटी के दिने त है मेरो फुपा फुपूलाई।
हजुर।
अब हुन त मैले हेल्प गरेँ उहाँहरूलाई है, र पनि उहाँको छोराहरू छ है, पल्टनेहरू नै छ, छोरीहरू एयरहोस्टेस छ, तर पनि मैले मेरो फुपा फुपूको ग्रेचुटी देखाउनुको लागि मैले त्यहाँ चौतारामा है।
हजुर। हो, एकदमै। ए, चौतारा बनाउँदै हुनुहुन्छ। अनि यो अहिले यता घुम्दै गर्दाखेरि यो ठाउँहरू कस्तो लाग्यो? उता युके बस्दाखेरि यहाँ अब धरानको मेयरको चर्चा हुन्थ्यो पक्कै पनि हुन्छ।
कहाँ हामी त हामी नै हो नि फ्यान, हामी मेयरलाई म त के के लेखिरहेको छ नि त भन्छु त, तपाईँहरूले सफ्ट हुनुहोस् होइन, हामी तपाईँहरूको उयो हो, शुभचिन्तक हो, सफ्ट हुनुहोस्, यस्तो गर्नु हुँदैन।
हजुर। हजुर। अँ। हजुर।
म त नेपाली मलाई त्यति आउँदैन है, अहिले बोल्दा बोल्दा यति आएको।
अँ अँ। हजुर।
अनि तपाईँ सफ्ट हुनुहोस्, यस्तो हुनुहोस् होइन। अब
मेयरज्यूलाई सुझाव दिनुहुन्छ त्यसरी, एडभाइस? हजुर।
सुझाव दिन्छु नि कहिले अब है, सबैलाई दिन्छु। यहाँ भाइहरूलाई चिनेको कारण चाहिँ यही ऊबाट चिनेको हो, नभए म त कसैलाई चिन्दिनँ थिएँ है।
अँ। हजुर। अँ अँ। हजुर हजुर।
अनि त्यही हो।
यहाँको भनेपछि कामहरू एकदमै
हजुर हजुर राम्रै छ।
राम्रै लागिरहेछ तपाईँलाई?
अनि मेरो साथ त अस्ति नै 7 तारिक उमा आउनुभयो, सेप्टेम्बरमा आइपुग्नुहुन्छ भनेर हामीले धरान समाजको क्या पुरा भेला थियो नि त, 7 तारिक भेला थियो नि त।
हजुर। अँ।
अनि 5 तारिक आइपुग्नुहुन्छ, 7 तारिक भेला भनेर पुरा प्रोग्राम गरिरहेको थिएँ, भरे आउनु भएन।
हजुर। अँ, त्यो यता भिसा प्रोसेस अलिकति ढिला भयो।
भिसा किनभने उता ऊ भइरहेछ नि त, अहिले आन्दोलनहरू भइरहेछ है, के केहरू भइरहेछ, त्यो अलिकति अब पोलिटिकल्ली अलिकति डेन्जरै छ त्यहाँ है, त्यो भएर पनि हो।
अँ।
अब म पहिले 2001मा युके गएँ, मलाई एकदमै मनपर्ने है, एकदमै राम्रो फेसिलिटी थियो, हाम्रो इज्जत थियो होइन। तर अहिले त कुकुर आयो कि बिरालो गयो है, उल्टै हामीलाई खेद्ला जस्तो गर्छ होइन, चिन्दैन मान्छेले। एक त त्यहाँ त प्योर गोराहरू छैन क्या अहिले, जो प्योर गोराहरूले त चिन्ने हो हामीलाई है, गोर्खा भनेर होइन।
अँ अँ। हो।
अहिले त खच्चडहरू जस्तो मार्छ, छुरी मार्छ है।
भन्नाले सबै अब मिक्स भयो।
हो नि, मिक्सर क्या, हामीलाई चाहिँ चिन्दैन कसैले पनि होइन। अब त्यही हो।
हिजो एक समय अब होइन ब्रिटिस अब एक्स आर्मी भन्दाखेरिको छुट्टै एउटा सम्मान हुन्थ्यो त्यो, तर तपाईँले भनेपछि त्यो दिने सम्मान भनेको गोराहरूले हो नि त, ब्रिटिसहरूले।
हजुर, सम्मान हुन्थ्यो ब्रिटिसहरूले।
अब अहिले त बाहिरबाट आयो, अरू पनि कन्ट्रीहरूबाट आयो भने त त्यो सङ्ख्या बढ्दै गयो होला, उनीहरूको लागि त को हो को हो होइन?
यस्तो नि प्योर गोराहरू छैन।
हजुर।
कहिले यस्तो भयो यिनीहरू, कहिले यो प्योर गोराहरू एक्सटेन्ड हुन थाल्यो भने नि, निस्किनु थाल्यो नि 2006-7मा 8 यिनीहरू गोराहरू त यति साह्रो इकोनोमिक क्राइसिस हुनु थाल्यो कि त्यो भएको कारणले यिनीहरू सबै अस्ट्रेलिया है, न्युजिल्यान्ड, स्पेन अनि क्यानाडा, युएसए सबै गयो क्या।
हो। अँ। ए।
अनि प्योर गोराहरू उता ट्रान्सफर भयो होइन। अनि अरू सबै खच्चडहरू मात्रै मिक्सहरू क्या, त्यस्तोहरू मात्रै छ मन्छु है मिक्सहरू।
मिक्सहरू भयो। ए।
अनि अब प्योर गोराहरू खोज्नु पनि चाहिँ बुढाबुढी 105 106 यस्तो अब नर्सिङ होम हुनुपर्छ होइन।
अँ अँ। अब के छ तपाईँहरू अब यहाँ बसेर के गर्ने, के सोच बनाउनु भएको छ त अब?
अब म त धेरै ठुलो सोचहरू बोकिरहेको छु है।
हजुर।
अब त्यो त सोच मात्रै हो, सक्सेस हुन्छ हुँदैन त्यो त होइन। हुन त मान्छेले चिता पुऱ्याइन्छु भन्छ अरे होइन।
हजुर।
मैले चाहिँ धेरै अगाडि यहाँ हर्क साम्पाङ आउनुभन्दा पनि अगाडिदेखि मैले चाहिँ के भन्नुहुन्छ स्वास्थ्य क्षेत्रमा चाहिँ म उ गर्ने सुधार क्या पट्टि राख्ने भनेर मैले धेरै कोसिस गरिरहेको छु है।
ए, हजुर।
अनि सुरुमा मैले उहाँ हर्क साम्पाङज्यू मेयरज्यूलाई भेट्दा पनि मैले त्यही भनेको छु है, म रिटायर भएर आएर चाहिँ म हेल्प गर्छु भनेर होइन। किनभने म पनि हो यहीँ ट्रेन गरेँ ओरेँ, तर हामीले हाम्रो रेस्पेक्टनेस, हामी नर्सहरूले रेस्पेक्टनेस जान्दैनौँ है। अनि हाम्रो मेन त हाम्रो पोजिसन के हो भन्ने त्यही चिन्दैन क्या। हामीलाई ट्रेनिङ, हामी नेपालमै ट्रेनिङ गरेको होइन, हामीलाई त्यस्तो सिकाएन। हामी हुन त अहिलेको एजुकेसन त के छ, हामीले त्यति बेला जमानाको एजुकेसन होइन। अनि यहाँ जति पनि हेर्छु है, अब धनी धनी आएन है, त्यही साँपले काजुले फेरेको जस्तो क्या। अब त्यो बिचरा गरिब दुखीहरू आएर नै है बोली हेर्नुहोस् न है, कति नमिठो बोली होइन।
हो,
हामीलाई त त्यस्तो सिकाएन।
डबल स्ट्यान्डर्ड होइन, सर्भिस जस्तो।
हजुर, हामी एउटा क्वालिफाइड नर्सहरूले त त्यो बोली गरेन क्या। अब हेर्नुहोस् है, हजुर, समान रूपमा हामीले रेस्पेक्ट गर्नु सिक्नु पर्यो मेन त होइन।
सबैलाई समान रूपमा हेर्नु पर्यो।
रेस्पेक्टेड त रेस्पेक्टेडै छ नि। अब मुनि तल भुइँको मान्छेहरूलाई पो रेस्पेक्ट गर्नु सिकाउनुपर्छ त, उनीहरूलाई त थाहा छैन नि त होइन, उनीहरू जान्दैन। त्यसकारण त हामीलाई ट्रेनिङ दिएको त होइन र। म त त्यो भन्छु है। अब हुनु त अब डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट भ्यू हुन्छ होइन। अनि अब म सिङ्गापुर बसेँ, सिङ्गापुरमा चाहिँ मैले त्यहाँको मेडिकल स्ट्यान्डर्डहरू कस्तो रहेछ भनेर है, त्यहाँको उयोहरू सिकेँ होइन।
हजुर। हजुर।
अहिले मैले युकेमा गएर चाहिँ के सिकेँ भने हामीले चाहिँ एकदम रेस्पेक्ट गर्ने ऊ चाहिँ सबै भुलेको थिएछौँ भन्छु क्या। अन्त अब उतातिर त बिरामीहरूलाई बोलाउँदा नि नाम बोलाउनु पर्यो होइन, स्विट हार्ट भने गुड मर्निङ भन्नै पर्यो, सानो होस् कि जत्रो होस् होइन, त्यो आवाज आउने होस् नआउने होस् हामीले रेस्पेक्ट गर्नै पर्छ है।
हजुर। हो।
अनि उनीहरूको पर्मिसन लिनै पर्छ है, उनीहरूलाई एक्सप्लेनेसन गर्नै पर्छ।
हो।
हाम्रो त्यो छैन यहाँ।
हो, यहाँ चाहिँ छैन एकदमै।
मलाई त्यही दुःख लाग्छ।
एकदमै। अब यहाँ त धेरै अब झैझगडा हुन्छ नि, त्यो भनेको धेरैको गुनासो, राम्रो बोल्दैन नर्स अथवा डक्टरहरूले झर्क्यो भन्ने होइन, त्यो कम्प्लेनहरू धेरै आउँछ।
हजुर
तपाईँले भने जस्तै अब सम्मान गर्नु पर्यो मुख्य कुरो होइन, समान व्यवहार होस्।
हजुर हजुर। अनि यहाँ चाहिँ मैले देखेको उता चाहिँ के हुन्छ भने हो डक्टरहरू बिजी हुन्छ, डक्टरहरू पाउँदैन, उनीहरूले चाहिँ नर्सहरू राखेको हुन्छ क्या, स्पेसलिस्ट नर्सहरू हुन्छ। अब सबै डायबिटिस बारेमा है, डायबिटिसकै नर्सहरू है राखेको हुन्छ होइन। अब साइकोलोजीको साइकोलोजीको होइन। अब तपाईँ एउटा सबै एक्जाम्पल दिउँ, कन्सल्टेन्ट अरे, कन्सल्टेन्टको आफ्नै साइकोलोजी सपोर्टको लागि नर्सहरू हुन्छ है, स्पेसल नर्स गरेको हुन्छ।
हजुर।
अनि उनीहरूले सबै एक्सप्लेनेसन गर्छ। यहाँको डक्टर नर्सले किन चुटाइ खान्छ भने अब सानो, अब यहाँ कोठी छ भने रिमुभ गर्नु पनि तपाईँको के पनि होइन, सानो कोठी मात्रै हो, आउनु ऊ भइहाल्छ होइन नि। अब सानो कोठी है, अलिकति ब्लिड हुन्छ, त्यहाँबाट हावाहरू जान्छ, इम्बोलिजम हुनसक्छ, ब्रेनमा जान्छ, हार्टमा जानुसक्छ है।
हो। हो।
अब ड्रगहरूको रियाक्सन हुनसक्छ होइन, त्यो भन्दैन क्या।
अँ अँ हो।
अनि त्यो भएन अब बाइचान्स मेडिसिनको रियाक्सनहरू भएर एलर्जी भएर पेसेन्ट मर्छ, अनि कुटाइ खाने कसले, त्यो तोडफोड गर्ने कसले होइन।
हो। अँ
अब वेल उनीहरूलाई एक्सप्लेनेसन गऱ्यो भने त होइन बिरामीको उसले पनि उ गर्छ नि, त्यो चाहिँ छैन यहाँ है।
बुझ्छ नि त, बुझ्छ नि बिरामीले, हो। एकदमै एकदमै धेरै कम्प्लेन बिरामी पेसेन्टहरूको चाहिँ अब यहाँ त विभिन्न घटनाहरू भइरहेको थियो, हामी जान्थ्यौँ होइन।
हजुर हो नि,
अनि के भयो भनेको हिजो ठिकै छ भनिराखेको एक्कासी हाम्रो बिरामी मऱ्यो, त्यो बिचमा केही कम्प्लिकेसनहरू भयो भने त भनिदिनु पर्थ्यो नि त होइन।
हजुर हजुर हो नि, हजुर
त्यो तपाईँले भनेपछि एक्सप्लेन नगरिदिएर नै हो क्या, त्यो एकदम ल्याक छ, एकदम कम्युनिकेट।
एक्सप्लेनेसन छैन है, ल्याक अफ। अनि अब सपोज मैले त्यहाँ हेरिरहन्छु क्या है, एउटा अस्ति नै एउटा बिरामीको सानो कोलिसिस्टिकटोमी, कोलिसिस्टिक भनेको पित्तको थैलीबाट स्कोप गरेर ढुङ्गा निकाल्ने, त्यो त उनीहरू त डेन्जर हो नि, किनभने स्कोप हाल्दैछ नि भरे त्यो अरू अरू चिज पनि काटेर जाँदा आन्द्रालाई नै छुनु सक्छ नि।
हजुर, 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 हो, हो हो,
अब त्यो त भन्नुपर्छ नि उनीहरूलाई है, कम्युनिकेसन के के हुनसक्छ भनेर। बोला अब डक्टरले भ्याउँदैन, अनि त्यहाँ एउटा है कोअर्डिनेटर राख्नुपर्छ, उनीहरूलाई भन्छ यो हुनुसक्छ, सम्भव हुन्छ भनेर त भन्नु सक्दैन, हुनु पनि सक्छ सक्दैन पनि, यो हुनसक्छ, यस्तो यस्तो हुन्छ, यो भएन यस्तो हुनसक्छ सबै। अनि उनीहरू एग्री भएर गरे उनीहरूले पनि बुझ्छ नि त, हामीले यस्तो यस्तो भनेको थियौँ, यस्तो भयो बाइचान्स, अब भवितव्य भने त कोही भन्नु जान्दैन नि होइन। त्यो चाहिँ छैन क्या हाम्रोमा, ल्याक छ, ल्याक।
हो, एकदम एकदम,
नत्र हाम्रो मेडिकल डक्टरहरू यो नर्सहरू नि एकदम फरेन कन्ट्रीभन्दा एकदमै इन्टेलिजेन्ट छ, तर ल्याङ्ग्वेज अनि इन्फर्मेसन दिनु कम्युनिकेसनमा नै जिरो छ।
हो, एकदमै समस्या छ। अब होइन, तर यो तपाईँले त्यही क्षेत्रको व्यक्ति भएको हुनाले होइन, कसरी अब तपाईँसँग त बाहिरको होइन एकदम एडभान्स मुलुकहरूको पनि अनुभव छ नि त होइन।
हुन त म एगेन्स्टमा गएको त होइन उहाँहरूले। हजुर हजुर हजुर
अनि हामी फेरि यहाँनिर चाहिँ कुरा गर्छौँ कि हामी होइन, अब विदेशमा त यस्तो हुन्छ, त्यहाँ यस्तो हुन्छ भनेर भन्छौँ, तपाईँले त भोगेरै आउनु भएको हुनाले त्यो एक्सपिरियन्स धेरै काम लाग्छ यहाँनिर त्यो सुधार गर्नुको लागि होइन।
हजुर हजुर
हुन्छ दिदी, आज अचानकको यो भेटमा, जमघा भेटमा यतिको कुराकानी भयो। एक दिन तपाईँ लामो गफ गर्नुपर्छ है त, तपाईँ हामी एक दिन चाहिँ लामै गफ गर्नुपर्छ।
गर्नु है। हजुर ए उ त्यो के भन्छ इन्टरटेनमेन्ट भाइले क्या अस्ति कहाँ सिङ्गापुरसम्म मात्रै पुगिरहेछ।
हजुर हजुर, म चाहिँ अलिक युकेतिर पुगेँ होइन, तर कुनै दिन अलिक मजाले नै गफ गर्नुपर्छ। र अन्तिममा दिदी जान जाँदै धरान उता युकेमा जे जे सुन्नु भएको थियो र धरान आएपछि साँच्चै के रहेछ, कस्तो रहेछ, कस्तो पाउनुभयो, मेरो हर्क साम्पाङले साँच्चै के गरे रहेछ जस्तो लाग्यो आफैले प्रत्यक्ष आएर हेर्दा?
हामीले जे हेर्छौँ त्यही है प्रत्यक्ष छ।
हजुर,
म त अस्ति 6 महिना अगाडि मात्रै गएको है, यहाँ आएर सबै गरिवरी गएको है, त्योभन्दा अगाडिमा आएर है गएको, आउँदै जाँदै गरेको।
ए ए हजुर, हजुर हजुर, ए आउँदै जाँदै गर्नुभएको थियो। हजुर,
अहिले चाहिँ म अब घर सर्दै गरेको कारणले सामान ल्याउँदै गरेको।
ए
अनि अहिले अनि धेरै राम्रो छ। म के भन्नु चाहन्छु भने यहाँ हर्क साम्पाङ मेयरज्यूको अभियानमा जोडिने हुने सम्पूर्ण है दाजुभाइ दिदी है बहिनी सानो नाना नानीहरू बाजे बोजूहरूलाई म एकदमै आभारी छु, धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
अनि मिडियाकर्मीहरूलाई पनि एकदमै धन्यवाद है, तपाईँहरूले गर्दा नि हामीले पनि हेर्नु पायौँ, गर्नु पायौँ होइन, सहयोग गर्नु पायौँ।
हजुर,
अनि हामी तपाईँहरूलाई धन्यवाद दिने अरू त वर्डै छैन भाइ।
एकदम त्यही ठुलो कुरा हो दिदी हाम्रो लागि।
हजुर अनि सधैँ यस्तै राम्रो काम गर्दै जानु, सत्य बोल्नु है, सत्य कहिले पनि ढक्दैन है, झुटो त एकछिन मात्रै हो, अलि पछि त देखिहाल्छ है।
हजुर,
त्यो भन्छु म चाहिँ तपाईँहरूलाई। ल नमस्ते।
हस्, धन्यवाद दिदी। हस्।